3 दिन भयो हामीले लगभग 10 किलोमिटर चाहिँ रोड चाहिँ बनाइसकेका छौँ। एभ्री डे हाम्रो 50 जना मान्छे हामी आफै मेरो कमानमा म आफै गरिबीकै कारणले झोपडी भत्किन लागेको छ, पल्टिन लागेको छ भने नेपाल पुलिसलाई सम्झनुहोस्, म डफासहित दुई गाडी लिएर आएर त्यो घर 7 दिनमा बनाएर निशुल्क बनाएर तपाईँलाई जान्छु। म यो जनताको कर खाएर बसेको हो, म तपाईँहरूको सेवा गर्न बसेको। देशमा कोही ठुलो छ भने त्यो नेता पनि छैन। मैले अहिले नेतागणहरू महानुभावहरूलाई पनि मैले सम्बोधन गर्न बिर्सेछु। कोही नेता पनि छैन, कोही एक्जिक्युटिभ हेड पनि छैन, कोही प्राइम मिनिस्टर पनि छैन, कोही राष्ट्रपति पनि छैन। त्यो सबैभन्दा ठुलो कोही हो भने त्यो जनता हो। र हामी जोसुकै प्रकारका मान्छे हौँ, जनताको करबाट लिएको चाहिँ हाम्रो ट्याक्सेसन सिस्टमबाट करबाट उठाएको चिजले हामीले आफ्नो रोजीरोटी चलाएका छौँ, सुविधा लिएका छौँ। त्यसो हुनाले हामी नोकर हौँ। भर्खरै मात्रै चाहिँ इन्ट्री भए, मेरो 3 दिन भयो। 3 दिन हुँदाखेरि म त्यो तल्लो बाटो आएको थिएँ। म आफ्नो रेकग्निसनको हिसाबले डाक्टर डिएसपी डाक्टर हेमबहादुर केसी भन्ने छ, त्यो पिएचडी वाला डाक्टर हो। यहाँ चाहिँ हाम्रो डाक्टर साहब जस्तो परिएन। अब त्यहाँ मैले चाहिँ अहिले इन्जिनियरिङको काम गरिरहेको छु। आज 3 दिन भयो हामीले लगभग 10 किलोमिटर चाहिँ रोड चाहिँ बनाइसकेका छौँ। एभ्री डे हाम्रो 50 जना मान्छे हामी आफै मेरो कमानमा म आफै खटिन्छु। म जनताको लागि जस्तो सुकै मूल्य चुकाउन परे पनि जनताको लागि, जनताको सेवा सुविधाको लागि, भोलि त्यो बाटोमा चाहिँ गाडी दुर्घटना भएर कैयौँ मान्छेहरूको हताहत हुन सक्छ। त्यो कुरालाई हामीले मध्यनजर गरेर मैले त्यहाँ समन्वय गरेँ विभिन्न युनिटसँग। तर कुनै पनि त्यहाँ कहीँबाट पनि त्यो सङ्घीय माथिल्लो स्तरबाट त्यसको निर्णय आउन पर्ने, बजेट आउन पर्ने, हामीलाई त्यो बजेट सजेट केही पनि चाहिँदैन। हामीले 15 किलोमिटर बाटो, 10-12 किलोमिटर बाटो त हामी बनाइसकेका छौँ। 25 किलोमिटर बाटो बनाउने मेरो योजना छ, त्यो मैले क्लियर गर्छु। एक नम्बर कुरा, लागु औषधको विषयमा स्टुडेन्ट होस्, गार्जियन होस्, कुनै पनि मान्छे हामी घर घरमा अवेर गर्छौँ र कुनै पनि त्यस्तो खालको गतिविधि पाइयो भने कारवाहीको भागी चाहिँ हामी बनाएरै छाड्छौँ। मैले विभिन्न ठाउँमा बनाएकै छु, यसमा तपाईँहरू चाहिँ डाउट नलिनु होला। दोस्रो नम्बर। तेस्रो नम्बरको कुरा म्याडमले पनि भन्नुभयो, यहाँ बाल विवाहको समस्या छ। बाल विवाहको समस्या कति बेला हामीले हुन्छ भने मेरो हेल्थको बारेमा मलाई जानकारी छैन, मेरो क्यारियरको बारेमा मलाई जानकारी छैन भने त्यो अवस्थामा हामी बाल विवाहमा अथवा हामीले भोलि आफ्नो अझ फर्दर भविष्य देखेनौँ भने त्यो अवस्थामा हामी बाल विवाह चाहिँ बढ्ने गरेको छ। अथवा बाबुआमाहरूमा अवेर नभएर यो छोरीलाई अम्काएर फालिदिन पाए, धपाइदिन पाए आनन्दै हुन्थ्यो भन्ने चाहिँ जुन मानसिकता छ, त्यो कारणले पनि बालविवाह, अन्य कारणहरूले पनि बालविवाह र अहिलेको सोसल मिडियाले यति धेरै हामीलाई ग्रसित बनाएको छ। मैले महाअभियानको रूपमा यहाँ ल्याउने छु, तपाईँहरूलाई यो पनि अवगत गराएँ। अहिले चाहिँ मोबाइल एडिक्सनले हाम्रा बाल बच्चाहरू र हाम्रो फर्टाइल टाइम चाहिँ सबै कोल्याप्स भएको छ। त्यसको विषयमा मैले अब विशेष अभियान सञ्चालन गर्नेछु। जस्तो त्यसको लागि मोटिभेट गर्नुपर्छ, साइकोलोजिकल ट्रिट गर्नुपर्ने हरेक कुराहरू छ त्यसको लागि। किन आज मोबाइलकै कारणले स्टुडेन्टले एउटा सेन्टेन्स राम्रो तरिकाले भन्नु भने उसलाई घोकेरै भन्नुपर्छ। अन्डरस्ट्यान्डिङ लेभल धेरै विक छ हाम्रो एजुकेसनको विषयमा। आवाजविहीनहरूको आवाज बन्न चाहिँ हामीले सक्नुपर्छ। जसको आवाज छैन, दुखी दरिद्री यो घरमा आउँछ, रुँदै आउँछ हाम्रो पुलिस अफिसमा, ए, त झुत्रै झारे लगाएको छ भने त तँ जाए बाहिर भन्ने चाहिँ हाम्रो त्यहाँ गेटमै बसेको मान्छेहरू। यो विषयमा हामी अब सचेत हुनुपर्छ। जहिले पनि तपाईँहरूको लागि यो कमिटमेन्ट गर्छु, जनताको लागि र नेसनल इन्ट्रेस्टको लागि, पिपुल इन्ट्रेस्ट र नेसनल इन्ट्रेस्टको लागि जस्तो सुकै मूल्य चुकाउन परोस्, म चुकाउन तयार छु। यो कुरा तपाईँहरूले बुझ्नु। अर्को कुरा म के भने, इन्जिनियरिङ त मैले रोडमा बन्दैछु, तपाईँहरूको गरिबीका कुनै गरिबी मान्छेहरूका कुनै ठाउँहरूमा गरिबीकै कारणले झोपडी भत्किन लागेको छ, पल्टिन लागेको छ भने नेपाल पुलिसलाई सम्झनुहोस्, म डफासहित दुई गाडी लिएर आएर त्यो घर 7 दिनमा बनाएर निशुल्क बनाएर तपाईँलाई जान्छु। म यो जनताको कर खाएर बसेको, म तपाईँहरूको सेवा गर्न बसेको, म यो अनुसन्धान त गर्छु, अनुसन्धान मात्रै गर्दिनँ, म जनताको सेवा पनि गर्छु।
जनताको सेवा मात्रै पनि गर्दिनँ, मेरो रेस्पोन्सिबिलिटी जिम्मेवारी पनि पुरा गर्छु। किनभने म यो शान्त जिल्लामा आएको छु, यहाँ क्राइम धेरै छैन। मलाई अन्य कुराहरू तपाईँले समन्वय गर्नुहोला, म त्यसको लागि तयार छु। विचार गर्नुहोला, तपाईँका हरेक खराब कामका चाहिँ नतिजा कसैले देखेर तपाईँले लुकाउनु भयो होला मेरो अगाडि अथवा कसैको अगाडि लुकाउनुहुन्छ भने कोही नो प्रब्लम, तर गड नोज एभ्रिथिङ। एक दिन तपाईँलाई गड will punish you, तपाईँलाई भगवानले पनिसमेन्ट गर्नेछन्। खराब काम चाहिँ नगर्नुहोला। कम्तीमा म यो देशको तपाईँबाट चाहिँ रासन र तलब खाएर चाहिँ सुविधा लिएको छु। मैले नुनको सोझो गर्नै पर्छ। मैले नुनको सोझो गरिनँ भने मलाई तपाईँहरूको त्यो दिएको चिजले मलाई पाप लाग्छ भन्ने मेरो मान्यता बोकेको मान्छे हो।